नमस्ते, welcome back to my YouTube channel. म हुँ तपाईहरुको प्यारो साथी आशा नाना। अनि साथीहरू, आजको दिन पनि स्टार्ट भइसकेको छ। तपाईहरु कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई धेरै धेरै सम्झना र धेरै धेरै माया ल। अनि तपाईहरुले मलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनु भएको निम्ति thank you so much. अनि अस्तिको दिन प्रोग्राम थियो, प्रोग्रामको भिडियो पनि मन पराइदिनु भयो, तपाईहरुलाई धन्यवाद। अनि आज पनि अब ड्युटी स्टार्ट भयो, जाँदैछु साथीहरू। अनि यहाँ चाहिँ एकदमै गर्मी छ अहिले, दुबईमा लास्टै गर्मी बढेको छ साथीहरू। अनि गर्मीको कारणले कति मान्छेहरू बिमार पनि परेका छन्, अनि कति मान्छेहरू बिजोग पनि भएका छन् यहाँनिर, किनभने कतिजना नेपालबाट आउनुहुन्छ, स्किल छैन, एजुकेसन छैन, अनि के गर्ने त काम? काम नपाएपछि पार्कतिर सुत्ने बस्ने त्यस्तो अवस्थाहरू पनि छ। त्यसकारण म सबैलाई भन्छु, education skill is most important है। धेरै एजुकेसन नभए पनि केही छैन, स्किल सिक्नुपर्छ। स्किल भयो भने चाहिँ गरी खाने बाटो त्यही स्किल बेचेर होइन, किनकि अब म सलुनमा काम गर्छु, त्यो त मेरो स्किल हो नि त, जहाँ गए पनि म त्यो गरेर खान सक्छु नि त होइन। त्यतिकै एउटा हिम्मत हुनुपर्छ अनि म मात्रै विदेश जाने, नत्र विदेशमा के गर्नु, टोइलेट चोर्ने, भाँडा माझ्ने, क्लिन गर्ने, त्यो पनि अब अहिले कामै पाउँदैन मान्छे धेरै भएर। त्यसले गर्दाखेरि आफूलाई अलिकति नलेज बढाउनु, स्किल सिक्नु, अनि विदेश जाँदा पनि जानु भन्न चाहन्छु म चाहिँ सबैजनालाई। अनि दिदीबहिनीहरूलाई पनि केही न केही सिप सिक्नुहोस्, आफूले आफूलाई फ्री नराख्नुहोस्, किनभने एक बारको जुनी हो होइन, त्यत्तिकै किन मर्नु, केही न केही त गर्नुपर्छ भन्न चाहन्छु। अनि त्यही हो, आजको दिन अब सबैजनाको शुभ रहेको होस्, सबैको काम काजमा व्यापार व्यवसायमा आशिष भएको होस् भन्न चाहन्छु साथीहरू। अब हेर्दै रहनु होला, पछि गएर आजको फेरि कामहरू के कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। म चाहिँ ट्राफिकमा परिरहेको छु साथीहरू। अनि म चाहिँ अगाडिको सिट पाएँ मैले फेरि, अनि अगाडि बसेर जाँदैछु। मलाई चाहिँ पछाडि बस्दा रिङ्गटा लाग्छ, अनि अगाडि बस्नु मात्रै मजा लाग्छ नि त साथीहरू, जहाँ पनि। अनि अगाडि बसिरहेको छु, अगाडि बसेर जाँदैछु। अब कति भयो टाइम, सायद अब 10-15 मिनटमा, 15 मिनटमा म पुगिहाल्छु साथीहरू है त। अनि हेर्नु न, यहाँ चाहिँ कस्तो हुन्छ नि ट्राफिक, टक्क लाइट बलेपछि, रातो लाइट बलेपछि आफै अफ, अनि अब यसरी ग्रिन बल्छ, अनि आफै कुदाउने। अनि जेब्रा क्रसिङमा कसैले पनि रोक्नु पर्दैन, सिटी पनि फुक्नु पर्दैन, आफै रोकिदिन्छ उनीहरूले। एकजना मात्रै बाटो काट्दैछ भने पनि उनीहरूले चाहिँ गाडी रोकिदिन्छ। यस्तो छ साथीहरू, म जाने बाटो हेर्नु न कस्तो राम्रो क्या, हरियाली क्या।
Next stop is South Ridge Tower.
यो फुल कस्तो राम्रो फुलेको थियो अस्ति, तर अहिले चाहिँ लगभग उयो भइसकेछ, फुलेर पनि गइसकेछ, तर पनि राम्रो क्या साथीहरू। अनि पैसा पनि दिनु परेन, आफै त्यहाँ ट्याप गऱ्यो अनि गयो। हेर्नुहोस् त, कसैले पैसा पनि उठाउनु आउँदैन, माग्दैन पनि, कसैलाई दिनु पनि परेन, कार्ड पन्च गरेर गयो। आफ्नो स्टेसन चाहिँ आफूलाई थाहा हुनु पऱ्यो फेरि, अब कहाँ उत्रिने भनेर चाहिँ त्यो पनि थाहा भएन भने चाहिँ फेरि हुँदैन साथीहरू। अनि आफ्नो स्टेसन थाहा भएपछि चाहिँ त्यहाँ टक्क उत्रो, ट्याप गरेर हिँड्नु। यस्तै छ, म जाँदैछु, 10 मिनटमा पुग्नेछु साथीहरू है त, हेर्दै रहनु। साथीहरू आइपुगेँ हरियाली वन जङ्गल भएको मेरो पार्लर। हेर्नुहोस् त, हरियाली हेर्दा त मनै आनन्द हुन्छ है। अनि कपाल पनि बढेर जिङ्ग्रिङ्ग भइसक्यो, प्रोटिन गर्नु पनि भ्याएको छैन साथीहरू। के गर्नु, यस्तै हो व्यस्तता जिन्दगी। गर्मीले झन् यहाँ दुबईको हावा पानीले कपाल फुङ्ग उडिरहेको छ हौ। प्रोटिन गर्नुपर्ने, ब्लोडाई नगरिन्जेल त के हो के हो यस्तो यस्तो देखिन्छ। अनि घामले पोलेर त्यस्तै, कपाल उडेको त्यस्तै। अब आइपुगेँ पार्लर।
आइपुगेँ है। आइपुगेपछि भित्र जान्छु, के कस्तो अवस्था छ हेर्छु साथीहरू। अनि हेरेर कफी सफी पिएर फेरि आफ्नो काम धन्दामा लाग्नुपर्ने हुन्छ साथीहरू। टिनटिनिन आइडेन्टिटी लेडिज सलुन। म आइपुगेँ, के गर्दैछ साथीहरू? हाई, कैसे हो? ठिकठाक? यूट्यूबर हूँ ना, अब तो भिडियो करना ही पड़ेगा वरना। ल साथीहरू, ब्याग यहाँ राख्छु। अब चाहिँ चट्ट लाएर म लुगा फेर्छु, भित्र गएर फेर्नुपर्ने हुन्छ। अनि यो ब्याग चाहिँ मेरो। अनि ए सरर लाएर एक राउन्ड देखाउनु पर्यो मेरो कर्मथलो। के छ हौ हालखबर हाम्रो साथीको? Fit and fine, very good. बत्ती बाल न, बत्ती बाल न, अन्धकार छ। अब यहाँ लुगा फेर्छु म, लुगा फेरेर अनि बल्ल। हाय साथीहरू, हेर्नु न, अनि अब ठ्याक्क आज चाहिँ भोक लागिरहेको थियो, अनि आएँ। अनि साथीले रोटी अर्डर गरिराखेको रहेछ। यो चाहिँ डोसा जस्तै हो, डोसामा तर घिउ क्या, पुरै घिउ, लपक्क घिउ हालेको छ। अनि यहाँभित्र के छ, यहाँभित्र चाहिँ त्यही डोसा रहेछ तर घिउमा पकाएको क्या, यस्तो दामी। अनि अचारहरू हेर्नु न, अचार चाहिँ त्यो सबै उयो क्या, नरिवलको के के को मिठो छ यो चाहिँ। अनि अब म चाहिँ अनि खाँदैछु साथीहरू। अब यहाँ रोटी यसरी चोप्ने अनि खाने। केरेला डिस रहेछ, केरेलाले खालि नरिवलमा पकाएको खानु न। सबै। अनि यो पनि नरिवलको, अनि ग्रिन टी। अब यति खाइसक्ने, अनि खाइसकेर बाहिर फेरि बाहिर कस्टमर आउँछ साथीहरू। तपाईँहरूले के खानुभयो? खानुभयो खानु भएन? खानु होला, आफ्नो ख्याल गर्नु होला है त। हेलो साथीहरू, अनि आज चाहिँ म फेरि पनि ड्युटीबाट फर्किसकेको छु। हेर्नुहोस्, बाटोमा हिँड्दैछु लखर लखर। आजको दिन not good not bad, ठिकै रह्यो। कम्प्लेन कम्प्लेन कम्प्लेनको दिन भयो भन्दा नि हुन्छ, तर धन्न मेरो चाहिँ होइन, साथीहरूको अलिअलि कम्प्लेन आयो नेल्समा, नेल पोलिसमा। मेरो चाहिँ कम्प्लेन आएन, तर आज क्लाइन्टहरू त आएन धेरै, अनि मारामार काम भएन, ठिकैको भयो साथीहरू। अब गएर फेरि घरमा गएर साथीकोमा भात खानुपर्ने, भात खाएर एकजना दिदीको कपाल तानिदिनु पर्ने छ। त्यो दिदीको भोलि फेरि फ्लाइट छ क्या। अनि साथीहरू म जाँदैछु, अब त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु ल। उसको कपाल चाहिँ एकदमै कर्ली छ, घुङ्रो परेको। अनि उसलाई चाहिँ गएर अब कपाल तानिदिनु पर्ने, भात खाने अनि कपाल तान्ने, हतार हतार गर्दै जाँदैछु साथीहरू। के गर्ने, यसो एक दुई पैसा हुन्छ कि भनेर नि दुःख गर्ने। अनि अब गएर तपाईँहरूलाई म देखाउँछु ल उसको कपाल, अनि कपाल तानेर अनि घर जाने, अनि घर गएर सुत्ने साथीहरू। अहिले चाहिँ म मेट्रो स्टेसनमा आइपुगेँ, अब यहाँबाट जानुपर्ने हुन्छ मासतिर है त। म आइपुगेँ साथीहरू, अब म लेडिज क्याबिनतिर जाँदैछु। अब चाहिँ मैले कलर लगाइदिइसकेँ दिदीको। अनि अब यसलाई चाहिँ 35 मिनट राखेर चाहिँ फेरि प्रोटिन गर्नुपर्ने हुन्छ। कपाल चाहिँ यति लामो छ, यस्तो राम्रो छ। राम्रो मान्छेलाई राम्रो बनाउनु पर्यो, भोलि फेरि नेपाल जानुहुन्छ होइन त।
अनि साथीहरू, मैले चाहिँ अहिले दिदीलाई कलर लगाइदिएर अनि धोएर पनि प्रोटिन लगाएर अब खाना खान बस्यौँ। अनि साथीले गाउँबाट ल्याएको अकबरे फर्सीको मुन्टा अनि सुकुटी पकाएको रहेछ। अनि कति मिठो अनि तातो तातो भात खायौँ हामी उसको होस्टेलमा बसेर। उहाँ चाहिँ चेली माइती हो। साथीले चाहिँ मेरो हस्बेन्डलाई माइती मानेको। अनि साथीहरू, म पनि खाएँ, भोक लागेको थियो, गम गम कस्तो मिठो। अनि यता कपाल तान्नुको लागि दिदी बसिराख्नु भएको छ। अनि उहाँ पनि बिरामी हुन्छ, ऊ बहिनी पनि भात खाँदै हुनुहुन्छ। हामी सबैजना खायौँ साथीहरू। अनि खाइसकेर दिदीको कपाल हेर्नुहोस् त कस्तो कर्ली छ। अनि यो कर्ली कपाललाई चाहिँ सिधा बनाउनु पर्ने छ। अनि अहिले चाहिँ तानेर यस्तो सिधा बनाइदिएँ साथीहरू, झिङ्गा चिप्लिने, किनकि अब 4-5 वर्षपछि उहाँ नेपाल जाँदै हुनुहुन्छ नि त। अनि विदेशमा जति दुःख गरे पनि नेपाल जाने बेला त बनिएर जानु पर्यो साथीहरू। अनि उहाँले मलाई अस्तिदेखि भन्नुभएको थियो। अनि आएँ, अनि मैले उहाँलाई कपाल हल्लाउनु न भनेको त कस्तो हल्लाउनु नजानेको क्या। अनि अर्को दिदीले खै त्यसरी भनेर हल्लाइदिनु भयो साथीहरू। अनि हेर्नुहोस् त कस्तो राम्रो सलसल भयो त्यस्तो घुङ्री कपाललाई। अनि उहाँको कपाल तानिसक्यौँ उहाँको होस्टेलमा बसेर। अनि अब हामी चाहिँ फेरि सकेर हिँड्यौँ साथीहरू।
अलिक तलबाट खिच्नु न, अल्गो देखिन्छ। अनि साथीहरू हेर्नु न, यति बेला चाहिँ दुबईमा रातको 1 बजिसक्यो। अब हामी चाहिँ अहिले भर्खर काम सकेर बाटो छोडिदिनु त उता उहाँ बा के हुँदैन, होइन हुन्छ, ठिकै छ हजुर। अब चाहिँ हामी 1 बजिसकेको छ, अब चाहिँ घर जाने, किनकि यहाँको यस्तै हो साथीहरू, राति दिउँसो केही थाहा हुँदैन नि त। अनि मैले चाहिँ अहिले नाइटमा 4-5 घन्टा काम गरेर हेर्नुहोस् त कति कमाएँ। अनि साथीहरू, यो चाहिँ मेरो 3-4 घन्टाको कमाइ है। अनि आफूसँग स्किल छ भने चाहिँ यसरी पार्ट टाइम गरेर पनि हामीले कमाइ गर्न सकिन्छ। त्यसकारण कोही पनि त्यसै नबसौँ अनि सिपहरू सिकौँ भन्न चाहन्छु साथीहरू। अब कमाइयो, कमाउनु त अनि जाने हो, अब सुत्ने हो, किनभने धेरै रात परिसकेको छ, भोलि फेरि बिहानै ड्युटी जानुपर्छ नि त। ल त है, अहिलेसम्म मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको निम्ति thank you so much. Good night.